अनि हामी चढ्ने चाहिँ प्लेन यही हो। माथिबाट हाल्नु पर्दो रहेछ है। यहाँबाट चाहिँ हामीले प्राइभेट एरोप्लेन चाहिँ लिएर अनि हामी चाहिँ घुम्न जाने हो। ल साथीहरू, आफ्नै प्लेन हो दाइले भन्नुभयो। अब त सिटै खोल्न आउँदैन के, आफ्नै प्लेन हो।
Master switch on, beacon on.
Plane चढ्नलाई KYC भर्दै हो। अनि यहाँ दुईवटा लाइन त ख्याच ख्याच हानिदिएर नसोधेर कस्तो बिलिभै भइरहेन त्यो, कतै गएर एउटा स्कुटी भाडामा लिएर हिँडे जस्तो फिल आइरहेको क्या। ए आउने आइतबार चाहिँ जुलाई 7 मा फ्रेङ्कलिनमा एउटा एडमिसन डे हुन जाँदैछ। त्यहाँ चाहिँ विभिन्न युकेको युनिभर्सिटिजको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले कुनै युनिभर्सिटीको बारेमा सोध्न, बुझ्न, फीदेखि लिएर सबै कुराहरू बुझ्न मन छ भने सिधै युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूबाट चाहिँ बुझ्न सक्नुहुन्छ। त्यही भएर 11 बजीदेखि 4 बजीसम्म जुलाई 7 मा फ्रेङ्कलिनमा जानु होला। त्यो दिन जानेहरूलाई चाहिँ स्पेसल प्याकेजहरू के के छ भन्दाखेरि फ्रीमा आइएल्सपिटी क्लास पुरै कम्प्लिट हुनेछ। अनि जुन पनि तपाईँहरूको प्रोसेसिङ खर्च कन्सल्टेन्सीले लिने गरेको छ त्यो चाहिँ जिरो हुनेछ। त्यो दिन जानेलाई फ्री छ र प्लस विभिन्न गिफ्ट ह्याम्पर्सहरू पनि छ। सो चाउरे भ्लगबाट चाहिँ आएको भन्न नबिर्सिनु होला, चाउरे दाईको भिडियो हेरेको थिएँ भनेर होइन। बाँकी कुरा त्यस्तै हो। त्यो दिन गएर चाहिँ इन्फर्मेसनहरू चाहिँ लिन खोज्नु होला इफ आउने प्लान छ फर्दर स्टडीको लागि युके भनेपछि। अब भिडियो सुरु गरौँ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। अनि आज मैले 14 पाउन्डको कपाल काटेको।
ए हो र?
यी सुरुमा त्यो लिस्टमा 10 पाउन्ड देखाइरहेको थियो, अनि गएँ होइन, 10 पाउन्ड ठिकै छ, योपालि चाहिँ हेयर कटिङमा गएर काटौँ भनेको। भित्र गएँ, उसले सोध्यो, मैले चाहिँ तल जिरो लाएर स्लोप गराउँछु नि त, अनि तल जिरो गरिदिनु भने त्यसले भन्दै थियो जिरो गर्ने कि अर्को गर्ने भनेर, होइन मलाई जिरै चाहिन्छ, जिरै गरिदिनु भने। लास्टमा निस्किनेलाई कति भयो भनेर 10 पाउन्ड हातमा समातेको, यो 14 पाउन्ड भयो भन्छ। अनि स्क्रिन ब्लेड भन्ने हुँदो रहेछ, त्यसको चाहिँ 14 फोन आयो, के भन्दै थिएँ म। अनि त्यही त त्यो स्किन ब्लेड भयो कि के भनेको चाहिँ 14 पाउन्ड हुँदो रहेछ। नर्मल हेयर कट मात्रै गऱ्यो भनेपछि चाहिँ 10 पाउन्ड पर्दो रहेछ। उसले त्यही भएर दुईचोटि सोधाएर रहेछ। अनि थाहा थिएन नि त, फर्स्ट टाइम युके आएर कपाल काटेको, अनि 14 पाउन्ड चाहिँ स्वाहा स्वाहा के भन्नु। तर यो लाइन चाहिँ त्यसले एक्स्ट्रा लाइक तँलाई म अब ब्रिटिस बनाइदिन्छु भन्यो, जुङ्गासुङ्गा पनि मिलाइदियो होइन। अनि यहाँ दुईवटा लाइन त ख्याच ख्याच हानिदिएर नसोधेर कि यहाँ बरु लाइन हानिदियो भन्थ्यो होला म। यहाँ चाहिँ नेपालमा चाहिँ यहीँदेखि नै सुरु गरेर गोलो राउन्ड हानिदिन्थ्यो, यिनीहरूले स्लोप भन्यो भने चाहिँ यहाँको कपालहरू छोटो गर्दो रहेछ। अनि त्यही भएर लाइन हानिदिइहालेँ कि आँखाको परेलामा क्या बिल्ला लगाइदियो। अब ठिकै छ, काटिसक्यो अब त्यही। अनि आजको के म के भन्दैछु, कपालको कुरै आएन नि, म जाँदैछु। हाम्रो सुदीप हुमागाई भन्ने दाजु हुनुहुन्छ, उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, तिमीलाई फ्लाइको लागि भन्नाले फ्लाइटको लागि राइड गर्न मन छ भनेपछि आऊ भनेर होइन, लाइक मलाई मेसेज आएको थियो। अनि उहाँको साथीले चाहिँ भ्लग हेर्नु भएको रहेछ मेरो, अनि भन्नाले हेर्नु हुँदो रहेछ होइन, जो पनि हुनुहुन्छ। अहिले म दाजुलाई सोध्छु को हुनुहुन्छ, उहाँलाई सुरुमै धेरै धेरै धन्यवाद। मैले नाम थाहा पाएको छैन, अवश्य के अरे अभियसली नाम चाहिँ लिन्थेँ। अहिले म दाइलाई सोध्छु के हो भनेर। अनि दाइले चाहिँ म्यासेज हिजो कि अस्तिदेखि म काममा हुँदा पनि गर्नुभएको थियो क्या अरे। अनि म हिजो कि अस्ति आएको हो यहीँ लन्डन काम गरेर, अनि दाइले ठ्याक्कै आउँछौ त भन्नुभयो। अनि किन अभियसली यार लाइफमा एक्सपिरियन्स गर्ने कसको मन हुँदैन होइन। अनि फ्लाइटको लागि चाहिँ उहाँ चाहिँ सायद पाइलट हुनुहुन्छ, अनि पाइलट भएर उहाँले चाहिँ राइड गरिराख्नु हुँदो रहेछ। उहाँले आफ्नो च्यानल देखाउनु भयो होइन, मैले तल राखिदिन्छु त्यो च्यानलमा नि उहाँले आफ्नो ड्याडसँग अनि आफूले पनि नबोले पनि क्यामेरा चाहिँ हुँदो रहेछ क्या, अनि अपलोड गर्नु हुँदो रहेछ। जो साइडमा मलाई पनि मन छ भने आऊ भन्नुभयो। अनि अभियसली एडभेन्चरको लागि त चाउरे जहिले अगाडि हो।
अच्छा।
अनि त्यही भएर म पनि लास्टै एक्साइटेड भएँ। अनि दाइलाई चाहिँ हुन्छ दाइ म आउँछु भने, अनि आज फ्री छ भन्नुभयो। अनि मैले आजको आजै भन्नुभएको थियो, आजै म हिँडिहालेको, खाना खाएको छैन, भोक पनि लागेन त्यो कुरा सुनेदेखि खासै सिधै जाने हो। अनि दाइले चाहिँ अहिले लोकेसन दिनुभएको छ मलाई, त्यहाँ गएर अनि उहाँ चाहिँ अलिकति कता लोकेसन दिनुहुन्छ अरे, म त्यहाँ स्टेसनमा झरिसकेपछि त्यसपछि उहाँले पिक गर्न आउनुहुन्छ। अनि उहाँकोमा खाना खाएर, उहाँ त गेमिङहरू यताउता सेटअप पनि रहेछ, उहाँको सनहरूलाई चाहिँ सेटअप छ त्यो प्लेनको। मैले उहाँको छोराको पनि च्यानल चेक गरेँ, 116K थियो। अनि उनीहरूले चाहिँ यो माइनक्राफ्टको यताउता अनि गेमहरू खेलेको कोठामा त्यो सेटअपै बवाल छ कि यो एरोप्लेन रिलेटेड। अनि त्योहरू चाहिँ कस्तो दामी लाग्यो, त्यो 3D टाइपको गेम खेलिरहेको होइन, आफैले नै उडा जस्तो। त्यो अलिअलि मलाई त्यति आइडिया छैन यो फिल्डमा, आज गएर हेर्छु म त्यो पनि टुरहरू सायद यो भिडियोमा आउँछ होला। प्लस मेन भनेको मेरो लाइफको एक्सपिरियन्स फ्लाइट भयो भनेपछि आज वेदरहरू चेक गर्छु भन्दै हुनुहुन्थ्यो।
त्यो भयो भने म त्यो पनि देखाउँछु उडेर। म उडेर होइन, त्यो उड्छ प्लेन, म भित्र हुन्छु, त्यहाँबाट युके देखाउँछु म। लास्टै एक्साइटेड छु। अनि पुरै कपाल सपाल काटेर हिरो भएर दाँत सात माझेर आएको छु। भोकसोक केही लागेन, बट त्यहाँ गएर केही खाएर होइन, इफ घरमा भएन भने बाहिर खाएर अनि त्यसपछि अनि हामी फ्लाइटको लागि जान्छौँ। अहिले म आफ्नै टोलमा छु। मेरो बोलीले थाहा भयो होला म कति खुसी छु भनेर युके आएर। सही हो, सही हो। ल एकछिनमा तपाईँहरूलाई धेरैले कमेन्ट हान्नुभएको थियो, धेरै यो ट्रेनको बिचको यताउता प्लेटफर्म चेन्ज गरेको भ्लग धेरै भयो भनेर, त्यति खिच्दिनँ, अलिअलि खिचेर म सिधै उता जान्छु। नन बोले हो, म एक्साइटमेन्टमा हो साथीहरू। ल म चाहिँ ओस्टर कार्डमा पैसा हाल्न आएको, यो कोइन मात्रै भन्छ, नो नोट्स भनेर यहाँ नोटै लिएन। अब गर्ने के भनेर म यहाँ डलर खोज्दैछु, गोजीमा कति छ पाउन्ड। म चाहिँ चिल्लर गरिरहेको छु, 1 पाउन्डको एउटा रहेछ, बाँकी यो 10 र 20को छ। यो कति हो? 20 20 20 3, अब 10 गऱ्यो भनेपछि चाहिँ बल्ल 3 पाउन्ड हुन्छ। अनि मेरो ओस्टरमा अलिकति छ, जानलाई हुन्छ, उता गएर नोट हाल्छु। ल मैले 3 पाउन्ड बनाएँ। अब हेरौँ है, कोइन मैले अहिलेसम्म हालेर टपअप गरेको छैन। 3 पाउन्ड त ओ 3 पाउन्डको त अप्सनै छैन त, 5 पाउन्ड कहाँ छ मसँग? अह त्यसो भए त हुँदैन यो 1 पाउन्ड त यहाँ लेखिरह त। यो कोइन चाहिँ 1 पाउन्ड हाल्न मिल्ने होला, बट मिनिमम 5 पाउन्ड हाल्नुपर्छ भनेपछि त ल्याएकै भयो त। ऊ त्यहाँ गएर पसलमा गएर माग्नुपर्छ कस्तो। ल यो त ओस्टर यहीँबाट लिएको हो नि त मैले, अनि फ्रीमा हुँदो रहेछ नि त टपअप। किन म यहाँ झन्झट गरेर मलाई थाहा छैन। निस्की भाइ या अब म उता जाने हो भनेपछि पिकाडेली लाइन मजाले धेरै ट्रेनको देखाउँदिनँ म, उतै स्टेसन गएर देखाउँछु, किनभने भिडियो लामो हुन्छ साथीहरू। अहिलेलाई यस्तै हो, ट्रेन चढ्ने हो। अब त आइसक्यो मलाई, तपाईँहरूलाई पनि आइसक्यो मेरो भिडियो हेर्दा हेर्दा। यो कुन लाइन हो? यही हो क्या? ल साथीहरू, 1.5 घन्टाको यात्रापछि म आएँ यो बी कन्ट्री भन्ने यो स्टेसनबाट आएँ। ठाउँ चाहिँ यहाँ छ, दाइ चाहिँ यही लाइनमा उभियो भन्नुभएको छ, ऊ त्यहाँ अगाडि बिक के समथिङ, अनि उहाँ चाहिँ 2 मिनट्समा पुग्नुहुन्छ अरे। अनि त्यसपछि हेरौँ, फर्स्ट भेटघाट हो, मैले अहिलेसम्म भेटेको छैन दाइसँग। अनि त्यो केटीहरू किन हाँसेको मलाई देखेर थाहा भएन, अलिक धेरै ह्यान्डसम देखि। ओके ल साथीहरू, भेटघाट भयो हाम्रो दाजुहरूसँग। अगाडि हुनुहुन्छ हाम्रो ब्लग। के छ दाजु अनि खबर?
हेलो,
हजुर नेपाल कहाँबाट भन्नु त, ठाउँ चाहिँ काठमाडौँबाटै हो?
काठमाडौँ चौपाटी।
ए हजुर, मेरो घर चाहिँ जुम्ला हो दाजु, अनि पढेको बसेको चाहिँ नेपालगञ्ज हो, अनि एसएलसी पछि चाहिँ काठमाडौँ नै भनौँ।
तिमी त कता जुम्लातिर होइन? कति भयो त आएको?
म त 1-1.5 महिना भयो, 2 महिना हुन लाग्यो कि, मे कति, मे 8 हो कि 10 मा आएको हो म।
रिसेन्टली रहेछ है।
हजुर एकदम रिसेन्ट। ल साथीहरू, हामी दाजुको घर गएर सामान राखेर बाहिर नै आइसक्यौँ। बाहिर भन्नाले धेरै बाहिर, 20-25 मिनट राइड गरेर दाजु सामान निकाल्दै हुनुहुन्छ। हाम्रो पाइलट दाजु, हाम्रो दाजु चाहिँ thank you दाजुलाई सुरुमै है, धेरै धेरै धन्यवाद। एक्सपिरियन्स गर्न जाँदैछ भने हाम्रो अर्को भ्लगर भेटिनु भएको छ। नाम के अरे हाम्रो साथीको?
हेलो, मेरो नाम चाहिँ रोहित हो। मेरो पनि च्यानल छ, रोहित प्रसाई छ मेरो च्यानलको नाम।
रोहित। च्यानलको नाम भनिदिउँ। ल म ट्याग पनि गर्छु, यो भन्दाखेरि तल लेखेर पनि आउँछ। हाम्रो साथीलाई पनि चेक गर्नु होला, उहाँ पनि मास्टर्स स्टुडेन्ट हुनुहुन्छ, म पनि मास्टर स्टुडेन्ट। अनि हामी आएको छौँ, फेरि बिर्स्यो हो, स्टेपलफोर्ड के रे दाजु?
स्टेपलफोर्ड।
स्टेपलफोर्ड भन्ने यहाँबाट चाहिँ हामीले प्राइभेट एरोप्लेन चाहिँ लिएर अनि हामी चाहिँ घुम्न जाने हो। मैले अलिकति देखिसकेँ, अब त्यहाँ गएर let's see, first experience, लास्टै एक्साइटेड। अघि इन्ट्रोमा नि कुद्दै खुसी हुँदै दौड्या हो, अब आज हेरौँ कस्तो हुन्छ। अनि यहाँ रहेछ यो एयरपोर्टै त होला नि, यो पनि के हो यो?
यो चाहिँ ट्रेनिङ सेन्टर जस्तो।
प्राइभेट ट्रेनिङ सेन्टर जस्तो, लाइक यो सानो सानो योवाला प्लेनहरू।
ल तिमीले यहाँ ब्लग गर्दै गर बाबु, म पेपर वर्कहरू गरेर आउँछु है।
हजुर ओके ओके हुन्छ, हामीले नि फर्म भर्नुपर्छ अरे।
म प्यासेन्जर फर्महरू पनि लिएर आउँछु है।
दाजु चाहिँ पाइलट, उहाँको लाइसेन्सहरू यताउता दिएर अनि समथिङ यति आवरलाई यति आवरलाई तिर्नुपर्छ अरे। अनि हामी के भाग्य चाहिँ लिएरै आएको हो। हस् साथी, हजुरको नि फर्स्ट एक्सपिरियन्स होइन?
मेरो पनि फर्स्ट हो यार, रमाइलो हुन्छ आज।
ल हामी दुवैजनाको फर्स्ट एक्सपिरियन्स। बबाल बबाल पालै पिलो गर्ने होइन त। ल हेरौँ, यहाँ एक एक राउन्ड हान्नुपर्छ।
एक एक राउन्ड हान्नुपर्छ अहिले।
अनि कहाँ गइन्छ, के के गरिन्छ, तेल सेल हाल्नुपर्छ अरे। हेरौँ न, कन्ट्रोलै हेरौँ न अरूभन्दा नि। यिनीहरूमा अब एउटामा कुनैमा हामी चढ्छौँ होला। लट्स अफ अप्सन्स छ, कलर छानी छानी हामीसँग कलर छानी छानी प्लेनहरू छ।
कुनमा जाने भन नि त।
अनि त्यो कस्तो बिलिभै भइरहेन, त्यो कतै गएर एउटा स्कुटी भाडामा लिएर हिँडे जस्तो फिल आइरह्यो क्या हावामा।
हो नि,
प्लेन हो, मजाक हो। ल ऊ त्यहाँ वार्मअप गर्दैछ, ऊ त्यो रातोवाला प्लेन चाहिँ। ल साथीहरू, अब हाम्रो पेपर वर्क सुरु हुँदैछ। रिसेप्सन जस्तो के हो थाहा भएन,
Okay, this is the passenger form.
हामी दुईजनाको मात्रै हो भर्नुपर्ने। ल
म यता पेपर वर्क गर्दै गर्छु।
फर्म भरौँ, यो चाहिँ हाम्रो सेफ्टीको लागि र एटेन्डेन्स टाइपको त होला नि हो। प्यासेन्जर को बसिरहेछ के यताउता कहाँको हो, ह्यान्डसम छ कि छैन चाहिँ लेख्न पर्दैन होला।
प्यासेन्जर
पेन दाजुसँग हजुर पहिला भन्नु नि त, हजुरको के छ?
ल यहाँनिर अनि ठिकै छ, म फ्लाइटमा गर्नुपर्छ, एकछिन गर्दै गरौँ नि त।
ओके ल पहिला भर नि त, तिमी भर,
होइन, तिमी गर, म खिचिदिन्छु
लेडिज फर्स्ट हो।
हो भन्ने।
ए हो, सरनेम,
के के भर्नुपर्ने रहेछ त?
यो नाम हो, एड्रेस हो, नर्मल यो केवाइसी फर्म भरे जस्तो हो ब्याङ्कको। प्लेन चढ्नलाई केवाइसी भर्दै हो। aureyvlog@gmail.com। ल साथीहरू, अब हाम्रो को जाने भन्ने यहाँ चिट्ठा पर्छ, त्यसपछि एकजना चाहिँ जाने, एकजना क्यामराम्यान हुन्छ। अब जो पर्छ त्यो भित्र छिर्छ, जो बाहिर पर्छ त्यसले फोटो खिच्छ अनि भिडियो बनाउँछ।
जाऊ जाऊ, तिमी जाऊ न, जाऊ न।
ल त्यसो भए टोइलेट त छैन छैन, टोइलेट प्लेनमा गएर टोइलेट लगायो भने चाहिँ अब ठिकै छ, त्यही पनि ल रिस्क नलिउँ।
ल टोइलेट जानु छैन तिमीलाई? गइहाल है, प्लेनमा गएपछि फेरि ल जाने गइहाल टोइलेट गर्न। रोहित, रोहित, प्लेनको चाबी कहाँ?
मसँग
ए आमा, प्लेनको चाबी गोजीबाट निकाल्नुहोस् हो, मजाक बनाके रखा इन लोगों ने हो।
प्लेनको चाबी चाहिँ मसँग छ है फेरि है।
ल साथीहरू, अब जाने हो, तिमी भित्र नचढे नि बाहिरसम्म त जान पाउँछ होइन।
ल जाऊ।
ल ठिक छ। कुन वाला हो, जुन पनि छानेर हो कि त्यही हुन्छ?
भिक्टर याङ्की हो।
ए ल, हामी त फेरि छानी छानी टिडिङ टिडी उडाएर एउटाले त्यहाँ लिँदैछ माथि, ठ्याक्कै टेक अफ गर्नै लाग्यो। त्यसरी नै हामी कुदेर उड्यो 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 लग्यो ठ्याक्कै। हाम्रो नि पालो आउँछ। ल फोटो भिडियो के गर्ने हो, स्टोरी हाल्न पऱ्यो, स्टोरी पनि इन्स्टातिर पनि आम साथीहरू। अनि हामी चढ्ने चाहिँ प्लेन यही हो, हाम्रो फर्स्ट एक्सपिरियन्स। अब दुईजनाको मात्रै हो, अगाडि म र दाजु हुन्छ एक लट, अनि त्यसपछि चाहिँ हाम्रो साथी को पालो आउँछ एक राउन्ड मैले भन्नाले हामी चढिसकेपछि। अनि त्यही हो, त्यो कन्ट्रोलहरू सब सेम हो। एउटा एक्सपिरियन्स इयरमा होइन, मजाले यत्तिको भनेको बेलामा पाउनु नै ठुलो कुरो हो। अनि छोटा प्याकेट बडा धमाका, हुन पनि आकाशमै हुने हो, प्लेन त हो नि त। Let's see कस्तो हुन्छ। क्यामराम्यान ल साथीहरू, ल साथी एकछिनमा भेटौँला। ल यो चाहिँ हाम्रो, म चाहिँ भित्र छिर्न लाग्यो। अब चाहिँ let's see, पेपर कहाँ छ?
उता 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 पेपर ल्याउँदा बाबु यहाँ अगाडि कपी गर्छ यहाँ अगाडि
अगाडि छ। ल ए यो ओके। ल साथीहरू, अब टाइम टु टेक अफ। ल मजाले बसौँ।
बस्छ पहिला सिट बेल्टहरू। अब यसलाई के गर्नुपर्छ भने त्यो पेडलहरू छ नि, त्यो केही पनि नछुने है, फ्ल्याट गरेर।
राइट, हजुर ए त्यो नछुने।
त्यो चाहिँ म यहाँ कन्ट्रोल गरेर हाल्छु होइन।
ओके ए ल ल ल, जस त्यसलाई
यहाँ राख्नु पर्दैन, अलिक फ्ल्याट गरेर तल राख, केही हुँदैन। तिमीलाई कति कति अगाडि जानुपर्छ सिट? अलि अगाडि गर्ने हो कि
जे गरे नि हुन्छ, यत्तिकै नि ठिक छ त।
त्यति बस्छ त? कम्फर्टेबल छ?
कम्फर्टेबल त आफूले बनाउने हो दाइ।
ल सिट बेल्ट निकाल ल।
सिट बेल्ट
अर्कै
त अल्झेको तल सिट बेल्ट
खै यसलाई निकालेर, यसलाई निकालेर होइन,
तन्काएर ल छिर्यो, टाइट गऱ्यो।
यसलाई बाँध्ने होइन। अनि त्यसपछि
दुईवटा हुन्छ
यो चाहिँ यहाँ राखेर यो तान्नु पऱ्यो नि त।
टाइट। मोटै मान्छे बसेको थियो क्या, धेरै होलो बनाएर गएछ।
ठिक छ, हेर त, अनि अगाडि आउँदा ठिक छ।
ठिक छ ल, यति आउन भ्यायो।
Perfect.
ल
Okay, good. Let's do the check. अब इन्टरनल चेकहरू गर्नुपर्छ होइन, एक्सटर्नल गरिसक्यो हामीले। ओके, सिट्स ठिक छ, सिटहरू ठिक छ नि होइन?
ठिक छ, एकदम ठिक छ।
नर्भस त भएन नि?
छैन कहाँ नर्भस हुनु, एक्साइटमेन्टमा चाहिँ एकदम एक्साइटेड छु, तर नर्भस भन्ने त यस्तो कुरामा जिन्दगी भइएन। स्काई डाइभिङ हान्ने एक दिन पख्नु न, सिधै हाम फालिदिने हो, प्यारासुट चाहिँ खुल्नु पर्यो।
ल Okay, seats adjust and secured, hatches and harness लगाइसक्यो होइन। Parking brake, tow brake on, radio avionics off, instrument undamaged, legible, which looks all right. Flying control full and free movement.
Okay.
Okay, that looks good. And that's looking good. Okay, flying control done, trim, set neutral. Check all the way to the up, all the way to the down. And then trim. Perfect. Cabin heat set close. Mixer full and free movement. Master switch on. Beacon on. Beacon whatever. Okay, primary in and locked.
के के हो, के के हो?
It's the first flight of the day. I think we need a primer. 1, 2 should be enough, I think. Okay, so look out. Yes, looking all right. It's good.
Lock त छ नि, फेरि प्यारासुट छैन मसँग। ल हेडफोन लाउनु पर्ने होला।
Headphone लगाऊ।
ल ल ओए
Clear prop.
के भन्छ त?
Clear prop.
ए ल मैले चाहिँ केही सुने होइन, मैले बोलेको हजुरहरूले सुन्नु पर्यो। ओए आइरहेको सानो चाहिँ आयो, अब ठुलो आयो। यहीँको यहीँ यसरी बोल्नु पर्दो रहेछ। ल साथीहरू, प्लेन चाहिँ गुडिसक्यो। मैले केही सुनेन, मैले बोलेको तपाईँहरूले चाहिँ सुन्नु पऱ्यो। माइक चाहिँ बन्द गरिरहेको छु, दाइले डिस्टर्ब हुन्छ। सो let's see, मैले चाहिँ युके आएर प्लेन चढ्न नि पाइरहेको छु यहीँको अगाडि। एकदम एकदम कन्फिडेन्स। पहिला चाहिँ हामी फ्युल हाल्न जान्छौँ, फ्युल हालेर त्यसपछि हामी बल्ल टेक अफ हुन्छ। फ्युल हाल्नलाई चाहिँ अगाडि जाँदैछौँ। अनि साथी चाहिँ कहाँ गयो क्यामेराम्यान? ऊ अगाडि रहेछ। अनि यो चाहिँ हाम्रो प्लेनको लागि फ्युल हाल्ने ठाउँ हो। अब हामी यहाँ फ्युल हालेर बल्ल उड्ने हो है। तारहरू यताउता रहेछ, कस्तो विश्वासै भइरहेको छैन। ल साथीहरू, आफ्नै प्लेन हो दाइले भन्नुभयो। अब त सिटै खोल्न आउँदैन, के आफ्नै प्लेन हो भन्नु। कहाँ हो यसको? ए यो त यस्तरी होला नि त। आयो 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 आयो, गाह्रो छ। प्लेन किन्छु सोचेको थिएँ कि यो सिट बेल्टले गर्दाखेरि चाहिँ नकिनौँ जस्तो लाग्यो।
अच्छा।
अब ढोका चाहिँ कसरी खोल्ने? पुल टु ओपन। ए गाडी जस्तै रहेछ। यस्तो जिन्दगी छ, प्लेनबाट झर्र तेल हाल्नु परिरहेछ। ल दाइ चाहिँ उता गर्दै हुनुहुन्छ। अब हाम्रो प्लेनमा चाहिँ तेल हाल्ने अनि जाने। सुरुमा त्यो गुड्दा उ गर्दा एक्सपिरियन्स, झन् मेन टेक अफ गर्दा र माथि आकाशबाट चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ होला भन्ने एकदम एक्साइटमेन्ट छ। तपाईँहरूलाई चाहिँ अब कस्तो लागिरह, म त बिलिभै गरेर छैन। Thank you, हाम्रो दाइले भिडियो हेर्दै हुनुहुन्छ, अभियसली हेर्नुहुन्छ, लभ you हेर्दै हुनुहुन्छ भने फेरि फेरि मौका मिलोस् अनि लाइफ टाइम एक्सपिरियन्स गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो आउँदासम्म त मैले एक्सपिरियन्स गरिसकेको हुन्छु, अहिले पो गरेँ होइन त, होइन। अनि पछि पनि let's see गर्न पाइयोस्, पाइन्छ, I know. ल तेल कसरी हाल्छन् प्लेनमा?
सर तान्ने। ओइ ओइ ओइ, पुग्छ होइन त्यतिले?
फेरि अर्थिङ लगाउनु पर्छ क्या, फायर भयो भने।
ए तल ए अर्थिङ लगाएर अनि बल्ल। ए माथिबाट हाल्नु पर्दो रहेछ है।
त्यो स्ट्यान्ड ल्यायो भने हुन्थ्यो, स्ट्यान्ड ल्याइराख्नु फेरि अल्छी लाग्छ नि त।
अँ हुन त यत्तिकै भ्याउँदो रहेछ है। तेल हाल्दैछौँ साथीहरू, ब्याक टु प्लेन। हामी चाहिँ अब आइसक्यौँ फेरि हेडफोन, अब पेट्रोल हालिसक्यौँ। अब let's see comfortable हुँदासम्म माथि आकाशमै हुन्छौँ हामी एकछिनमा। ओइ मेरो गोप्रो टक्क। ल कुन गीत सुन्दैछ भन्ने होला, हामी चाहिँ प्लेनमा उड्न लागेको, गीत सुन्न लागेको चाहिँ होइन। ल अब सेटअप के के हो केही थाहा छैन, बट हेरौँ पछि म एडिट गर्दा हेर्छु के के गर्नुभएछ दाइले भनेर।
Okay, so secured. Flight control fully and movement.
फेरि चेकिङ हुन्छ अनि बल्ल उडिन्छ।